अलि बोल्नु पर्यो है, मैले अहिलेदेखि हेरिरहेको छु, तपाईँहरू नकराइकन चाहिँ बसिरहनु भएको। नमस्ते। हो, बल्ल सुन्दर बजारको पावर ए फोटो हान्दै हुनुहुन्छ। अलि यता हान्नुहोस्, अलि यता, अलि यता, ब्याक साइड पनि हानिदिनुहोस्। राम्रो छ तपाईँको जुङ्गा, राम्रो छ। उहाँको जुङ्गा चाहिँ अमेरिकातिरबाट ल्याएको, विराट मेरो साथी हो नि त। आराम हुनुहुन्छ? ए यहाँ फेरि समस्या के छ भने ससुराली यतै परेर सबैलाई साली साली जस्तो देख्छु क्या। यतापट्टि पनि साली, जेठी सासू सबै आइरहनु भएको छ। आराम हुनुहुन्छ नि? ए यता सालाहरू पनि आउनु भएको छ। तपाईँहरूको लागि एउटा सानो सायरीबाट सुरु गरौँ कि माछा खाने पहिला? माछा है, माछा ल है, सबैले जताबाट हात ठुलो माछा खाने हो ल, जताबाट धेरै हो भन्नु त त्यतै यता लिने हो, यताबाट हो। बिचरा अघिदेखि त्यो पशुपति शर्मा भन्ने मान्छेले आधा घन्टा गयो, आधा घन्टामा चाहिँ 29 मिनट चाहिँ हात माथि ला भनेर बस्यो। बिचरा थाक्यो नै होला क्या। तपाईँहरूको लागि विशेष कुरा लिएर आइदिएको छु, खाने हो ल है, कताबाट ठुलो आवाज आउँछ त्यतै दिने हो ल है, यता खाने हो। हुटिङ एकछिन तपाईँहरू बोल्न पाउनुहुन्न है, तपाईँहरू मात्रै ल है, 1 1 2 3। यो जित्यो भने यतापट्टि एउटा आउँछ है। अब आमाहरूको पालो है यतातिर, 1 2। एकपल्ट हात मिलाउँ न, अलि अगाडि आउनु न, आउनु न, अझै यता आउनु न। ए आमा हो, मेरो समस्या के छ भने राम्रो राम्रो मान्छेहरूले छुँदा पहिले कक्रा कुरुकै हुन्छ। रमेशजीको पनि समस्या त्यही हो। साडी लाएर आउनु भएको छ, अहिले भन्नु छ साडीको पनि कथा भन्छु म। एकछिन यो माछा त बान्नै पर्छ। कताबाट खाने हो? कता? यता, यता पनि छ है। मैले मारेर ल्याएको माछा समात्न सकेन यार। ल हेर, अहिले पगार खान थाल्यो क्या हो? यता ल्याउनु, यता नदिने भए ल्याएर खाउन् है, उनीहरूकै लागि ल्याइदिया त हो नि। अब मलाई दिदीहरूलाई अगाडि बढाउनु मन लाग्यो, अगाडि एकपल्ट आइदिनुहोस् न दुईजना। हजुर पनि आउनुहोस् न, एउटै ड्रेस, आहा कति रमाइलो, आउनुहोस् न। होइन पछाडिको केटा म जस्तै छ त, मै हो क्या। अलि अगाडि आउनुहोस् न। अब एउटा रमाइलो कुरा के थाहा छ, म अघि नै त्यहाँबाट टक्क आएँ स्टेजमा, उतापट्टि ब्याकग्राउन्डमा टक्क बस्ने बेलामा पहिला दिदीले भेट्नुभयो, उहाँले मलाई ओहो बल्छीजी नमस्ते भन्नुभयो। मैले नमस्ते भने, नमस्ते भनेपछि उहाँले के भन्नुभयो थाहा छ? फेरि यतापट्टि गएँ, दिदीले पनि नमस्ते भन्नुभयो, नमस्ते भने फेरि गर्नुहुन्छ। फेरि अहिले उक्लिने बेला उहाँलाई भेटेँ, उहाँ पनि नमस्ते भनेर फेरि यसो गर्नुहुन्छ। मैले सोचेँ सुन्दर बजारको सबै दिदीहरूको चाहिँ यतातिर लुतो आइरहेछ अनि कनाइरहनु भएको छ, तर होइन रहेछ। हाम्रो ठाउँको सान, हाम्रो ठाउँको मान, हाम्रो ठाउँको इज्जत हो, हामी टक्क बनेर जानुपर्छ भनेर हाम्रो आमा दिदीबहिनीहरू साडीमा ठटेर आउनु भएको हुँदो रहेछ। अनि यताउता बोल्यो, साडीको सबको यता जाँदो रहेछ, टक्क मिलाउनु हुँदो रहेछ। एकपल्ट आमा जातिको लागि एउटा जोरदार ताली। मैले राम्रै बोलेँ क्या हो? को बल्छी सर भन्ने? आराम हुनुहुन्छ नि? ए ल्याउनु ल्याउनु मेरो माछा ल्याउनु। ठ्याक्कै हजुरको जस्तै त थुतुनो। मैले ढाँटे होइन, कस्तो राम्रो। हेत्तेरिका हेर्नुहोस् त, ध्वस्त पार्नु एक टुप्पा मात्र भने नि खाना हुन्छ है।
बेलुका टुच्चा पार्ला भयो भने कतापट्टि फाल्थ्यौ? अलि अलिक कराउनु पऱ्यो क्या, चलाउँदै भयो कता? यो चाहिँ फालिदिन्छु मैले, ल है, ल यो चाहिँ है यहाँ साथीहरू दिदीहरूलाई नै पऱ्यो। अब उहाँहरूले पकाएर खानुहुन्छ आजको लागि। ल अब आनन्दले पकाएर खानुहोस्, मैले मारेको। अब एउटा सानो सायरीबाट सुरु गर्छु, हुन्छ? अब यति ठुलो मान्छे तपाईँहरू जे भन्नुहुन्छ, स्पिकरमा बोलेर बसौँ कि यसरी बसेर बस्न चाहिँ भएन, सेक्सी छ क्या तिघ्रा, फेरि शिक्षा एकदमै सेक्सी तिघ्रा छ। यहाँ बसेर बोलौँ कि के गरौँ कि कुर्सीमा बसेर बोलौँ ल भन्न? हजुर कुर्सीमा पेरिङ्गो दाइ, क्या राम्रो कुरा, मैले पेरिङ्गो पनि ल्याएको दाइ, तर बाटोमै गयो के। एउटा सानो सायरीबाट सुरु गर्छु, हुन्छ? ओके, सबैले साथ दिनुपर्छ है, वा वा भनेर साथ दिनुपर्छ आमाहरूले पनि विशेष त। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस। वा वा र ताली चाहिँ सबै पशुपति दाइले गलाइदिइसक्नु भयो कि। हे दाजु यार, आजदेखिको भनेको भने जतिखेर गाउने हो कि जतिखेर नि ताली भनेर चाहिँ के भनेको चाहिँ मान्छेलाई थकाएर। ल है वा वा आएन कि दाइहरू, म चाहिँ आएन, सुन्दर बजारको पावरै देखेको छैन। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस। बल्ल मेरो दाई, यहाँ चस्मा लाउने दाईको नाम के हो? राजेन्द्र अधिकारी दाईले विचार गर्नुपर्छ बाबा गर्दाखेरि। बाबा गरेर यसरी वा वा अगाडिको मान्छे घुचुक्या आमाहरूको वाह आएको छैन। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। त्यहाँ एउटा रातो लाएर बस्ने आमाको वाह कस्तो थाहा, हजुरहरूको वाह पनि पुगे छैन कि। साथीभाइ भन्छन् मलाई ए बल्छी त तन्देरी भइस, मलाई थाहा छैन। दाईको नामै थाहा भएन, के दाई हो? उद्धव दाईको बाबा चाहिँ यस्तो रहेछ। दाईलाई केही न केही टेन्सन छ घरमा, भाउजूसँग एकदम टेन्सनमा, धेरै खुसी छैन दाईको, घरमा टेन्सन छ, मलाई थाहा छ। दाई टेन्सन नलिनु, यस्तै हो क्या, मेरो पनि श्रीमती साहब परिरहन्छ क्या, यस्तै हुन्छ क्या, सामान्य कुरा हो नि। तर फेरि यतापट्टिको दाईको हानी स्टाइल पनि मन पर्यो, राम्रो दाई मलाई मन पर्यो, साँच्चीकै मन पर्यो। यतापट्टिको दाईको अर्को छ आफ्नो, उहाँको चाहिँ ढुकुर स्टाइल रहेछ क्या, तपाईँ ढुकुर ढुकुर चाहीको आफ्नो हुन्छ क्या यो कुराहरू। तर यताबाट पुगे छैन क्या मलाई। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। अहिलेसम्म सुन्दर बजारका राम्रा राम्रा नानीहरूले I love you बल्छी भनेर यो गालामा चुप्प खाएको छैन। यति भन्दैको यहाँबाट झन्डै दुईटा नानीहरू आएको भयो भयो, पुग्यो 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 पुग्यो। अब म आज सुन्दर बजार आइरहँदाखेरि अब मेरो त ससुराली पनि यही यता भटेवटा, थाहा छ के अरे तपाईँहरूलाई? थाहा छ? तपाईँलाई थाहा छैन? बुढा राम्रोसँग थाहा भन्ने हुन्न, उतापट्टि गर्लफ्रेन्ड च्यापेर आइरहेको थियो, धेरै बोल्ने भएन के। आज बाटोमा आउँदा यस्तो रमाइलो काण्ड भयो, कुरै नगर्नुहोस्। हेर्नुहोस् है पशुपति दाई, प्लिज एकपल्ट आइदिनुहोस् न, हजुर जस्तो ह्यान्डसम मान्छे यस्तो। एकपल्ट पशुपति शर्माको लागि एउटा जोरदार ताली। राष्ट्रका अत्यन्तै चर्चित कलाकार पशुपति शर्मा, सायद मैले भन्नै पर्छ उहाँको सबैभन्दा सुपरहिट गीत गलबन्दी च्यातियो तिमीले तानेर। ए सरी, उ त प्रकाशजीको पो हो क्यारे, सरी मैले अलिकति मिस्टेक भएँ। तर दाइलाई मैले के चाहिँ भन्नु पर्यो भने गीतहरू बनाउँदाखेरि अलिकति अर्थपूर्ण बनाउनु पर्यो क्या। मलाई अमेरिका के भने यहाँ के छ अमेरिका र यहाँको यार हावा कुरा दिने। अब अहिले के थियो एउटा फेरि सारङ्गी राई राई भयो जीवन तिरिमिरी झ्याइ, के हो तिरिमिरी झ्याइ भने? बोल्दाखेरि अलिकति विचार गरिदिनुहोस् के। अनि म पशुपति दाइले त्यहाँबाट गएको हेरिरहेको छु क्या, यहाँबाट तिनजना केटाहरू बसेर यसरी थामिरहेको थियो यसरी, अनि एउटा हात यस्तो रहेछ, यो के गरे दाइ?
विचार गर्नुहोस् है अलिकति, यहाँ आउनुहोस् न। एउटा कुरा साँच्चीकै मैले मेरो अत्यन्त अग्रज दाजु हरेक गीतहरू हिट, दाइले छोएपछि हरेक गीतहरू हिट। र आज बाटोमा एउटा रमाइलो काण्ड घट्यो नि दाइ। हामी काठमाडौँबाट टक्क नागढुङ्गाबाट यता, हामी नागढुङ्गाबाट यता आउँदै थियौँ होइन, अनि गाडीमा पशुपति शर्मा पछाडि, अगाडिपट्टि सिटमा पछाडिपट्टि अर्को एकजना बहिनी, हजुर गएर बस्दा हुन्छ भयो यहाँ भन्दा म फलप हुन लागिसकेँ क्या, त्यही भएर पठाइदिएको यार। यहाँ अन्त हजुर मलाई फेरि यहाँ के समस्या हुन्छ कि एकदम के गर्नु, यसलाई यतै राखौँ। हेलो हजुर, हिँड्दा ओर्दा अलिकति ढुङ्गाहरू हालेर हिँड्नु होला, ज्यानमा फेरि उडाएर पुऱ्याइदिएला नि। मैले तपाईँहरूलाई खासमा धेरै नै माछा ल्याएर खुवाउने भन्दै थिएँ, तर मेरो हिजो बेलुकादेखि नै जाल गायब भयो। कहाँ गयो भने यता लाएर आइरहेको छ। विचार गर्नुहोस् है, मेरो जाल लाएर आउने होइन क्या। तर आज आउँदाखेरि एकदम रमाइलो भयो नि। अगाडिपट्टि पशुपति शर्मा, पछाडिपट्टि यता हाम्रो चाहिँ नि इब्सन डार्लिङ नै भनौँ अहिलेलाई, भन्न त भन्ने साला, र म पछाडि। अब नौ विषयबाट झरेपछि म बाटोको कुरा गर्दैछु। नेपालको बाटो यति राम्रो छ, यति राम्रो छ, हेर्नुहोस्। तपाईँहरूलाई के भयो, मलाई चाहिँ नेपालको बाटो वर्षौँसम्म नबनेर यस्तो फाइदा भएको छ, कुरा नगर्नुहोस्। अगाडि पशुपति दाई, पछाडि इब्सनजी र म टक्क चाहिँ नि बाटोको अवस्था सम्झिनु है त। नागढुङ्गाबाट झर्दै गर्दा गाडी सरर आइरहेछ, हल्लिरहेछ, दुईजना एक आपसमा हेर्दैछौँ। अलि तल आएपछि एउटा डङडङ्ग त्यो गाडी चाहिँ खाल्टामा परेर खुप्लुक्क भयो, बहिनी मेरो काखमा। हेर्नुहोस् है। त्यसपछि अलिकति यहाँ पुग्यो, फुत्रुकै गइहाल्यो। अझै तल आएपछि आउँदै थियो गाडी, आउँदै थियो, सुइङ्ग गाडी उफ्रेको झ्याप्पै काखमा काखमा। त्यसपछि मैले के सम्झेँ थाहा छ, मनमा नै के गरेँ थाहा छ, ए भगवान् यो बाटो, यो बाटो, यो बाटो अब उहाँ सुन्दर बजारमा पुग्दैछ, ए भगवान्, ए भगवान्, 2 दिन लागोस् भनेको एकछिनपछि अर्को बाटो आएर उहाँ पुग्नुभयो तल्लोपट्टि यार। हेर्नुहोस्, तपाईँहरूले के सोध्नु भएको, गएर बस्नुहोस्, के सोध्नु भएको छ, त्यो हाम्रो चाहिँ नि राजमार्गको नाम के हो रे? पृथ्वी राजमार्ग दाइ। तर मैले नाम चेन्ज गरिदिएको छु। मैले राखेको नाम के थाहा छ नेपालको हरेक राजमार्गको? हाम्रो पृथ्वी राजमार्गको नाम मैले राखिदिन्छु, मन पर्यो भने मात्रै ताली पड्काउनुहोस्। मैले भनेको छु हाम्रो राजमार्गको नाम धामी मार्ग। ट्याक्क गाडीमा चढेपछि धामी उत्रिहाल्यो। के हो होइन, कहिले बन्छ यो बाटो यार? बाटो बन्नुपर्छ, देशको सबै बाटोहरू बन्नुपर्छ भन्नुहुन्छ भने एकपल्ट ताली पड्काउनुहोस्। यस, मेरो एकजना साथी हुनुहुन्थ्यो, विराटजी, कहाँ जानुभयो? ए प्लिज आउनुहोस् न एकपटक। आज उहाँको विशेष दिन हो तपाईँहरूको पत्रकारको। एकपल्ट विराटजीको लागि एउटा जोरदार ताली। ल, ह्याप्पी बर्थडे टु you, एकपल्ट हग पनि गरौँ, आउनुहोस्। तर खासै फिलिङ्स आएन है, आएन आएन। हाम्रो विराटजीको आज ह्याप्पी बर्थडे हिजो आउने भनेपछि अब त्यता बसेर सुन्दा हुन्छ। उहाँले भन्नुभएको थियो, बल्छीजी भोलि मेरो ह्याप्पी बर्थडे हो, तर तपाईँले त्यहाँ प्रोग्राममा गएर नभन्नु है, फेरि साथीहरूले चक्लेट खुवा, केक काट्नुपर्छ, पार्टी खुवाउनुपर्छ भन्दै थियो। मैले भन्ने भन्ने भन्ने। अब हामी एकपल्ट सबैजना भएर विराटजीलाई एकपल्ट ह्याप्पी बर्थडे विस गरौँ, हुन्छ? सबैजनाले ल है, ल है, तपाईँको लागि है, यो चाहिँ मैले तपाईँको लागि है। ल 1 2 3 go. Happy birthday to you, happy birthday to you. ल ल भयो, यो होइन, हामी भनेको नेपालीको छोराछोरी, नेपाली लयमै गाउनु पऱ्यो नि ह्याप्पी बर्थडे होइन। म उहाँलाई जन्मदिनको शुभकामना दिन्छु हाम्रै लोक लयमा। यो चाहिँ प्रकाशजीको गीत बोल माया, कतिले सुन्नु भएको छ? सुन्नु भएको छ है? यो गीतको लयमा उहाँ म ह्याप्पी बर्थडेको चाहिँ विस गर्दैछु। विराटजी सुन्नुहोस् है। Happy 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 birthday to you, happy birthday, happy birthday to you. Viratji तपाईँलाई र यता आउनुहोस्। अब भन्नुपर्छ, मैले अघि बाटोको कुरा उठाएँ। म भन्छु मेरो साथी विराट जस्तो हुनुपर्छ, अनि मात्रै देश बन्छ। हेर्नुहोस्, हाम्रो नेताहरू चुनावभन्दा अगाडि आउने, ट्याक्क यस्तो गर्छु उस्तो गर्छु, जानु साथ कुरा फेरिहाल्ने। के गर्ने?
कुरा फेर्ने, तर मेरो विराटजी भनेको यस्तो साथी हो, उहाँ कहिल्यै कुरा फेर्नुहुन्न। मैले 4 वर्ष अगाडि भेट्दाखेरि ह्याप्पी बर्थडे टु you विराटजी, कति वर्ष हुनुभयो भन्दा 30 भन्नु मात्र, आज पनि 30 भन्दै हुनुहुन्छ। चक्लेट खुवाउनु पर्ने भयो, जानुहोस् अब अहिले पछि। ओके, अब यहाँ आमाहरूलाई गएर घरमा गएर चाहिँ दुध दुहुनलाई चाहिँ नि भैँसीको यताउता गर्नलाई चाहिँ गाह्रो भइसकेको छ। म धेरै बोल्न मिल्दैन। र मसँग एउटा त्यो तालुको छोरीको नाम के अरे? पुकु। त्यो दारे पनि आउने कुरा थियो, तर केटी हराई कहाँ गई त्यो? त्यसको घर कहाँ हो? त्यो कहाँ गई? आउँदिन यार। ओ दारे, ओ पुकु, ओ पुकु, हेलो दारे। छैन छैन छैन, एकपल्ट पुकु भनेर कराइदिनुहोस् त नि, आउँछ होला। हो, अब चाहिँ आउँछ है त्यो केटी, अब चाहिँ आउँछ। मलाई आउँछ जस्तो लागिरहेको कता कता। ओ दारे,
यहाँको साउन्ड सिस्टम पनि तिमी जस्तै रहेछ, हो कि भन्नु त?
एक डायलग पाइहाल्यो, अघि खुब मसक मसक थियो, अहिले सकियो अब।
साउन्ड सिस्टम र बोल्छु उस्ता उस्तै, दुइटै स्लो।
ओए स्लो स्लो होइन त, यहाँ चाहिँ कार्यक्रममा आएको मान्छे कहाँ हराएको, कहाँ गएको?
कति मजासँग इन्ट्री गर्छु, यो बल्छुको दाँत भाँच्छु भनेर आएको, यहाँ आएपछि बसेको बसे।
ओए के भाँच्छु रे?
दाँत झार्छु भनेर आएको।
तेरो बाउले हालिदिएको प्राइभेट दाँत भाँच्नलाई? स्याला कुरै गरिदिरहेछ यार।
उसले चाहिँ मलाई दारे दारे हो कि भन्नु त? के भनेको रे यो मान्छेले मलाई?
ओए कहाँ हराएको थिइस् त, कहाँ गएको?
हरायो रे। तिमीले मलाई एयरपोर्टमा भेट्दा सुन सन्ध्या होला हराउनलाई, हो कि भन्नु त?
ओए
म हराएको छु त। बल्ल बल्ल सुन्दरबजार आउन पाएको, यस्तो सुन्दर ह्यान्डसम ह्यान्डसम सोल्टीहरू देखेपछि हराउँदैन त? हराउँछ कि हराउँदैन भन्नु त ल? ल हात उठाउनु त ल, सुन्दर सुन्दर सोल्टीहरूले हात उठाउनु त ल। अनि
ओए ए त केटा हेर्न पो गएको?
मैले त यहाँ रोजी पनि सकेँ। हेर न यहाँ विराटजी
ओए साला मेरै साथीलाई पो हानेछ यार।
कस्तो ह्यान्डसम हुनुहुँदो रहेछ। अघि तिमीले बर्थडे भने होइन, अनि उहाँको बर्थडे तिमीलाई चाहिँ सरप्राइज।
मार्यो यार, गयो जिन्दगी।
तिम्रो राम्रो लागेन?
मलाई 1% पनि राम्रो लागेन यार, 1% पनि लागेन, 1% पनि लागेन। खै त
टोपी खोलेर हेर न, देखाइदिनु त कस्तो ह्यान्डसम। यो बल्छु राम्रो कि विराटजी राम्रो भनिदिनु त।
यो हो नि त कुरो, यो हो नि त।
यतापट्टिबाट भनिदिनु त, बल्छु राम्रो कि विराटजी राम्रो?
यस यस,
के तिमीले सबैलाई घुस खुवाऊ र?
घुस खुवाएको होइन, अघि नै ल्याएर मैले स्पेसल माछा खुवाएको।
ए ठिक छ ठिक छ, उसले माछा खुवाएछ, मैले पनि फ्ल्याङ्किस खुवाउँछु। अब भनिदिनुहोस् त, बल्छु राम्रो कि विराटजी? चलेन,
ओए विचार गरेर फ्ल्याङ्किस दिए, ऊ त्यहाँ बुढा ढमलङ्गै ढल्यो साला यार।
मैले साइडको मान्छेलाई दिएको। अब
साइडको भनेर चाहिँ केटाहरूलाई दिने, केटाहरू चाहिँ फ्ल्याङ्किस आउला भनेर अब कहाँ बुढोलाई परेर बुढो गरेर बा उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, अब फ्ल्याङ्किस आउँदैन, अब फ्लाइट हुने मासतिर गाह्रो छ स्थिति।
यो बल्छु अघिदेखिबाट भ्या भ्या गरेर कराइरहेछ,
ओए के भनिस्?
हो कि भन्नु त? दारे दारे भन्दै भ्या भ्या गरेर कराइरहेछ। त्यो के गीत गाएको त्यस्तो?
ओए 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 यहाँ आइज, इधर कम, तुम कम,
नेपालीमा भन,
तुम यहाँ गच्छामी।
त्यो नेपालीमा भन न।
त यहाँ आइज भनेको बुझ्दैनस्?
तिम्रो टाउको
तैँले के भने, म के गरेँ अरे?
भ्या भ्या गरेर कराइरहेको थियो, हो कि भन्नु त? हो कि भन्नु त ल? तपाईँहरूलाई के के भने हो कि भ्या भ्या गरेर कराइरहेको थियो भने होइन, गयो
ओए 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 मलाई भ्या भ्या गरे अरे होइन, म भ्या भ्या गर्नलाई अहिले बोका सम्झेँ क्या यार।
हो कि होइन? अब बल्छुलाई माइकले पनि साथ छोडेर गइसक्यो। अब यो भनेको मैले पनि साथ छोड्ने जस्तो लागिरहेछ मलाई।
मैले विराटजी भेटिहालेँ, मैले पनि साथ छोड्छु अनि माइकले पनि साथ छोड्यो बल्छुलाई।
फक फक फक, यहाँ म तेरो तसँग म खतरा चाहिँ च्यालेन्ज गर्दैछु। के भनेपछि तैँले के भने म बिहा गर्नलाई बोका हो?
ओहो
ओइ म बोका हो? ओ दारे म बोका हो? हो साला अर्को ठुलो बोकाले बोल्यो फेरि। म बोका हो, म बोका हो।
हे भगवान, हो तिमी बोका नै हो। फेरि बोकाले म बोका हो, म बोका हो भनेर सुहाउँछ त? सुहाउँछ त?
साला यार,
ओ my God. ए भनेपछि तिमीलाई सबैले सुन्नुभयो भनेर टेन्सनमा
टेन्सन हुँदैन दुनियाँको कान चाहिँ नि बल्छी धुर्बे बोका भनेर कान यसरी गरेर सुन्दैन, सबैले सुने होइन त?
भनेपछि तिमीलाई यहाँ सबैले तिमी बोका हो भनेर सुन्नुभयो भनेर टेन्सनमा।
सुनेपछि टेन्सन हुँदैन त, लाज लाग्ने यार।
ए ठिक छ नि त,
यो केटीले त्यो भाइ मलाई आज यार
ठिक छ नि त। त्यसो भए म नसुन्ने गरेर फेसबुकमा लेखेर पोस्ट गरिदिन्छु।
नसुन्ने गरेर त हुन्छ, ठौदियो ठौदियो केही छैन। केमा अरे?
फेसबुकमा नसुन्ने गरेर लेखेर पोस्ट गरिदिन्छु, मेरो
पोस्ट भयो।
भाइरल।
हे प्रभु रामा भगवान, त्यहाँ त झन् दुनियाँले देख्यो त होइन र भने।
अनि अघि भर्खर तिमीले सुन्यो भनेर चाहिँ टेन्सन भयो भने होइन?
अब म डुबेँ, अब म डुबेँ। यहाँ ससुरा बा पनि कहाँ आइरहेछ? ससुरालीतिर चाहिँ नि यो मेरो चाहिँ नि ज्वाइँ साहब बोका भन्ने थाहा हुन्छ। हेर्नु है, ससुरालीमा ज्वाइँ साहब बोका भन्ने थाहा हुन्छ।
के रे के रे के रे?
त्यति मात्रै हो र, बाटो हिँड्दाखेरि साथीहरूले चाहिँ नि म बोका भन्ने थाहा पायो भने घरमा चाहिँ नि बाख्राले बोका खोज्दा मलाई ल्याइदिएला। अर्को टेन्सन हुन्छ।
ओ हेलो, यता आऊ।
ओए
अघि भर्खर तिमीले के भने अरे?
यहाँ ससुरा आइरहेको छ यार, टेन्सन हुँदैन मलाई।
ससुरा? तिम्रो घरमा बुढी पनि छ?
बुढी होइन, भर्खरको 29 वर्षको हो, छोरो पनि छ।
ए भनेपछि तिमीले घरमा बुढी हुँदा हुँदै मलाई मायाजालमा फसाएको।
हेलो डार्लिङ, यसलाई मायाजालमा फसाएको भन्दैन क्या, यसलाई मुटुमा बसाएको भन्छन्।
परा छेड मलाई कसैको मुटुमा बस्नलाई। तिमीले मलाई के सोचेको? हँ? तिमीले मलाई के सोचेको? घरमा बुढी हुँदा हुँदै तिमीले मलाई के सोचेको? हँ?
हे तेरिका नरिसाउ न, यसरी घरमा बुढी भएर बाहिर मेरो मात्रै होइन, उहाँ दाइको त छ। हो, त्यस्तो हँसिलो त्यसै हुन्छ।
अनि उहाँको पनि छ होला त,
सबैजनाको छ त्यति कुरा गरेर ल।
हाम्रो पशुपति सरको पनि छ होला त।
उहाँको त गाडीमै कुरा सुने होइन त तिनवटा।
आम्मा, तर तिमी एक नम्बरको धोकेबाज चाहिँ धोकेबाज नै हो भन्छु।
के
तिमी एक नम्बरको धोकेबाज हो।
म एक नम्बरको धोकेबाज?
यस्तो घरमा बुढी हुँदा हुँदै मायाजालमा फसाउने मान्छे धोकेबाज हो कि भनिदिनुहोस् त, हो कि भनिदिनुहोस् त। तपाईँको पनि त्यस्तै छ जस्तो लागिरहेको छ मलाई त।
साला म धोकेबाज रे, म धोकेबाज रे। हो दाइले भन्ने म धोकेबाज हो। बोका हो भनेको एडिट गरेर खसी भइसक्यो भन्नु पर्थेन।
लाज पचेको मान्छे किन आजदेखिबाट तिमी जस्तो धोकेबाज मान्छेले मलाई छुच्चो लगाएर छुने पनि होइन, बुझ्यौ?
विकास गरे केटी। तैँले चाहिँ नछे, तैँले अहिले मलाई यसरी समात्दा यहाँ छातीको एउटा रङ चुलिसकेको छ चट्स भएर।
एक्सक्युज मी,
के नगर्ने, के नगर्ने?
एक्सक्युज मी भनेको
यस के इङ्ग्लिस बोल्छ सक्छ भने नेपालीमा दिए के नि?
कस्तो होला? म इङ्ग्लिसमा आइएल्स गरेको मान्छे नेपालीमा किन बोल्नु?
यहाँ तैँले के नगर भने?
मलाई इङ्ग्लिस सबै आउँछ, तिमी जस्तो होइन, बुझ्यौ नि? म
यसले इङ्ग्लिसको धाक दिइरहेको छ यार।
इङ्ग्लिस मिडियम पढेको हो नि त। अनि
यसलाई एउटा क्वेसन ठोकिदिउँ कि क्या हो? ठोकिदिउँ एकछिनै म दाइहरूको सोधिदिन्छु, ठोकिदिउँ ल। उसो भने यसले दियो है, जे सोधे पनि दिने हो।
जे सोधे पनि म इङ्ग्लिसमा खर र र र र र र सब भनिदिन्छु।
ओके, उसो भने यता आइए केटी, इधर कम।
ल भन हिन्दीमा।
डाँडामा रहेको एउटा ढुङ्गो गलड्याङ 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 भएर तल आएर झड्याम्म झऱ्याप झुरुप भएर फुटुलो भनेर इङ्ग्लिसमा दे. साला यसको बाउको बिहा थियो। हामी पनि खतरै हो क्या।
कस्तो खालको क्वेसन सोधेको तिमीले?
नरिसाउ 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 नरिसाउ,
अब तिमीले मलाई छुस्सा लगाएर छुने पनि होइन, बुझ्यौ नि?
अब नरिसाउ न,
क्वेसन पनि कस्तो कस्तो सोधेको हेर्नु न। एक त धोकेबाज, त्यही माथि क्वेसन फकाउनु पर्ने ठाउँमा हो कि भन्नु त?
तिमी रिसाउनु हुन्न क्या मलाई।
हेर है भन्छु मैले भनिरहेको छु, तिमी मलाई छुस्सा लगाएर छुने पनि होइन,
मैले छुस्सो छुवा छैन,
तिमीले मलाई छुस्सा लगाएर छुने पनि होइन भनिरहेको छु मैले।
छुवा छैन क्या, छुस्सो छुवाकै छैन तिमीलाई, किन छुने मैले छुस्सो?
अनि यो के गरेको अनि?
यसलाई गर्ल्यामा अङ्गाल हाले भन्छन्।
तपाईँ पनि त्यही ड्यामको मुला हुनुहुँदो रहेछ, तपाईँ पनि ठ्याक्क थाहा पाउनुभयो त। अनि
उहाँ र म त पहिलाको पार्टनरै हो त होइन?
यस्ता दुई जिब्रे छुस्स भनेर गर्दनमा अङ्गाल हालेको त्यस्तो नि हुन्छ त?
ओए तिमी जरा
त्यस्तो हुन्छ त भनिदिनुहोस् त।
यसले दुई जिब्रे ठ्याक्क जितेर गएपछि अघि नै भनिसकेँ कुरो बिग्रिन्छ बिर्सिन्छ, अनि दुई जिब्रे भएन त यार कुरा गर्छ।
ओहो, कति न हेर्नु न उसको भाषण, हेर्नु न भाषण, कति नै नेताको भाषण हेर्नु। तिमीले चाहिँ के गर्न सक्छौ? नेताले त एटलिस्ट भाषण त दिएछ।
ती नेताले होइन, ऊ त्यो पऱ्यो एउटा राम्रो राम्रो सानो सानो एउटा पार्टी खोलेर देशै चलाइदिन्छु, म चाहिँ चलाइदिन्छु केटी।
उफ उफ उफ, कसले देश चलाउने?
मैले
कसरी चलाउने?
भ्रष्टाचार घटाएर
तिमीले भ्रष्टाचार घटाउने? कसरी घटाउने भ्रष्टाचार?
अहिलेको सानो दलको मान्छेले जसरी घटायो त्यसरी।
कसरी घटाछ?
पहिला पहिला 70 करोडको कुरो हुन्थ्यो, अहिले सिधै घटेर 2 करोडको कुरा हुन्छ। यसरी घटाउने केटी बुझिस्?
थाहा भयो, यो केटाले गर्छ, नेता बनेर भुँडी चाहिँ भर्छ।
म त यतै भरिदिने हो, भरिदिने हो, म त खतरै हो।
अनि यत्रो ठुल्ठुलो कुरा गर्ने मान्छेले अनि यहाँ सुन्दर बजार आएको नि आफ्नो गर्लफ्रेन्डको लागि एउटा सानो गिफ्ट दिनु पर्दैन त?
गर्लफ्रेन्डको लागि सानो गिफ्ट दिने हो, तर ठुलो छैन क्या।
तपाईँहरूले दिनुहुन्छ कि दिनुहुन्न आफ्नो गर्लफ्रेन्डलाई गिफ्ट?
म दिन्छु,
दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ कि नै तपाईँहरूले आफ्नो गर्लफ्रेन्डलाई गिफ्ट?
दिन्छु म।
हेर्नु त, सबैको दिनुहुँदो रहेछ।
बुझ, तिमीलाई गिफ्ट त दिने होइन, तर ठुलो छैन ल,
ठुलो छैन, ठुलो छैन।
सानो छ क्या, नरिसाउ है।
It's okay, सानो भएर के भयो त? हामी केटी मान्छेको मन कत्रो ठुलो हुन्छ हो कि भनिदिनु त?
हुँदैन,
हामी केटी मान्छेलाई सानो गिफ्ट भए पनि हामीले ठुलो सम्झेर लाउँछौँ, हो कि होइन?
होइन,
सानो भए नि हुन्छ ल, भन न,
हुँदैन, हुँदैन,
केही पनि फरक पर्दैन नि, हो कि भनिदिनु न हामीलाई।
ओ हुँदैन, हुँदैन। यस, यस,
तिम्रो कुरा गाउँ म के के भन्ला भन न।
हुँदैन।
हामीलाई त मन जिते भइहाल्यो नि हामीलाई त।
हो, यस,
मेरो डान्सको स्टेप हो क्या यो, डान्सको भन भन के के हो।
यस, यस।
तर हेर्नुहोस्, जे भए पनि सानो गिफ्ट हो।
सानो भए पनि हुन्छ। ओके, उसो भने तिमी यहाँ चिम्म गरेर बस, यहाँ हिरोइन चाहिँ म उतारेर ड्युङ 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 गरेर आउँछु नि ट्याक है। ल भनेपछि ल सबैले ताली बजाउनु है, सानो भए पनि गिफ्ट दिउँ न त।
ल ल ल ल ल
ल 1 2 3।
ल,
Chocolate, chocolate, chocolate,
ड्युङ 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 ड्युङ।
ए भगवान्, ब्याकग्राउन्ड म्युजिक हेरौँ।
आँखा हेर, आँखा। ल
गिफ्ट खोइ?
त्यही त हो नि गिफ्ट।
यसरी गिफ्ट हुन्छ?
हुन्छ,
यसरी गिफ्ट हुन्छ?
अहिले भर्खर सानो भए पनि हुन्छ भने यो केटीले।
हामीले त सानो हिराको औँठी, सानो हिराको हार पो भने हो कि होइन?
ए यता आऊ।
यस्तो छ लाउ तिम्रो गिफ्ट तिमी सानो सुनको औँठी टक्क लाएर हिराको हार, सानो भए पनि हुन्छ।
के भने अरे, के भने अरे? यता आऊ त, एकपल्ट यो पनि तल झार त, यता फर्क्यौ त।
यहाँ छ, यहाँ छ, हिराको औँठी।
सुनको औँठी लाउने ला,
पुकु,
सुनको औँठी।
यहाँ छ,
तँसँग त मलाई बोल्न पनि मन छैन केटी, तँसँग।
किन हो?
यहाँ छ, यहाँ
किन बोल्न मन छैन तिमीले मलाई?
बोल्न मन छैन मलाई, काम छैन।
हिराको औँठी यहाँ छ, सुनको
तर जे भए पनि हजुरले हल्काएर बाहिर हेर्नुहुन्छ, हल्काएर बाहिर को कसले हेर्नुहुन्छ?
यहाँ छ,
मेरो बाउ किस्नेले यति सराप्छ, यति गाली गर्छ बल्छुलाई, के के भन्छ, तर मेरो बल्छुले मलाई माया गर्न छोडेछ त?
छैन, छैन, छैन।
मेरो पछि लाग्न छोडेछ त? मेरो बाउ किस्नेले जे भन्दा पनि मेरो पछि लागिरहेको छ नि है। मेरो बल्छी, मैले काठमाडौँबाट आउँदाखेरि बाटोमा तिर्खा लाग्छ, तिर्खा लाग्दा पनि हेर्नुहोस् पानी पनि खाएको थिइनँ। अनि त्यही भएर मेरो बल्छीले तिमी नखाने भए मैले कसरी खानु भनेर पानी पनि नखाइकन आएको काठमाडौँ है पशुपति सर।
यो पानी होइन, जुस हो, जुस।
तिमीलाई ठिक छ, ठिक छ, जुस त बिचरा खायो, झोलिलो पदार्थ हो, भगवान्ले माफ गरिदिनुहुन्छ। तर हेर्नुहोस् है, बल्छुले हामीले 1 किलो सुन्तला, केटा मान्छे हो भोक लाग्छ खाऊ खाऊ भनेर सुन्तला किनेर दिएको होइन। पुकु तिम्रो व्रत मैले कसरी खानु भनेर अह हेर्दा पनि हेरेन, साँच्चै भनेको हेर्दा पनि है।
यो सुन्तला होइन, केरा हो नि त। म त केरा मन पराउँछु।
पहन तिमीलाई, तिमी जस्तो काले पहन
केटी अब धेरै कुरा नगरी, यहाँ लामो भइसक्यो प्रोग्राम, आमाहरू घर जानुपर्छ।
के?
त्यस कारणले गर्दा म चाहिँ हिँडेँ केटी, के भन्नु छ भन, म धेरै बोल्दिनँ अब। ल म चाहिँ गएँ है। यसले मलाई धेरै चाहिँ हेपियार, म हिँडेँ, त्यो भएर हिँडेँ।
अब बल्छु बस्ने हो कि भनिदिनुहोस् न। सबैजनालाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद आइदिनु भयो मेरो यो सुन्दर बजारमा पहिलो पटक। सबैजनालाई धेरै धेरै धन्यवाद।